आजको हाम्रो यात्रा सफल रहोस्।
आज चाहिँ हामी ल सैलुङ जाँदैछौँ। अहिले चाहिँ ठ्याक्कै कति 12 बज्नलाई 3 मिनट बाँकी छ। यतैबाट जाउँ न, त्यसलाई हालेर जाउँ न। ल अब हेरौँ कति बजी पुगिन्छ, आजको यात्रा कस्तो हुन्छ। दुईजनाको यात्रा हुँदैछ आज चाहिँ। ल दरबार मार्गमा अहिले आजको राइडर चाहिँ हाम्रो सर हुनुहुन्छ। म चाहिँ भिडियोग्राफी मात्रै छु आज। अहिले चाहिँ हामी दोलालघाट आइपुग्यौँ लगभग 2 घन्टामा।
उताबाट आएको भोटेकोशी हो,
भोटेकोशी। यो चाहिँ कुन हो त?
हामी अब खरीढुङ्गा, खरीढुङ्गा त्यो फैलिएको डाँडामा यहाँ खरीढुङ्गा।
कहाँ पर्यो घर जन्मै चिन जान गरौँ कि कुटुम्ब हो भने जन्मै छ पिरती लगाउँ कि। हो कहाँ पर्यो घर जन्मै छ चिन जान गरौँ कि कुटुम्ब हो भने जन्मै छ पिरती लगाउँ कि। सेलोमा भाका मिलाउँदै आज त दोहोरी गाउने हो, हामी त सैलुङ्गे च्याम्बा हो, मन मिले पिरती लाउने हो। दोलखा फेदा मेरो त घर, थर चाहिँ मेरो अधिकारी, मैच्याङले हुन्छ भनेदेखि लगाइदिउँला माया पिरती, मैच्याङले हुन्छ भनेदेखि लगाइदिउँला माया पिरती।
ल हामी यो खरीढुङ्गामा आइपुगेका छौँ।
ल हामी चाहिँ लगभग कति घन्टा हिँडेपछि 4 घन्टामा चाहिँ यो खरीढुङ्गा भन्ने ठाउँमा आइपुगेका छौँ।
हामी
यहाँको भ्यू चाहिँ खतरा रहेछ। यतातिर पनि देखाइदियो तल।
My God, देख्दै यार।
कस्तो लागिरहेको छ त?
स्वर्ग। चस्माबाट चाहिँ राम्रो भिजन अझै राम्रो देखिन्छ यता, लाइटले गर्दाखेरि पनि होला।
हामी चाहिँ अहिले मुडे बजारमा आइपुगेका छौँ। यहाँ चाहिँ दुईवटा बाटो रहेछ। यो मासतिर गयो भने चाहिँ चरीकोट, यो दोलखा जिल्लाको सदरमुकाम पुगिन्छ भने यो तलबाट गयो भने चाहिँ सैलुङ पुगिने रहेछ। यहाँबाट लगभग सैलुङ जानको लागि 18 किलोमिटर छ अरे। लगभग हामी यहाँबाट अब 40-45 मिनटमा ठ्याक्कै चाहिँ डेस्टिनेसनमा पुगिन्छ। र आजको हाम्रो
ए हो हो हा हा हे। सैलुङ्गे मेला मजादार सुन्तला पाक्यो बोटैमा, कान्छीले लाली लाएछिन् पिपलु पाते ओठैमा, पिपलु पाते ओठैमा।
हामी चाहिँ अहिले यो ठ्याक्कै मुडेबाट 2 किलोमिटर यता आइपुग्यौँ। यहाँबाट चाहिँ तलतिर लाग्दा चाहिँ यता गाउँतिर पुगिने रहेछ, यताबाट जाँदा चाहिँ यो सैलुङ पुगिने रहेछ। यो तलबाट चाहिँ हामी जान्छौँ। अहिले एकछिन यहाँ खाजा खान रोकेका छौँ। हाम्रो रोहित सर यहाँ चिजबल खान लगाइरहनु भएको छ, भोक लाग्यो अरे उहाँलाई। चिजबल खाने ल दिदी मिठो बनाइदिनु है, चौचौ अन्डा। पिरो चाहिँ ठिक्क बनाइदिनु, त्यस्तो धेरै नै।
यतैबाट हो?
कालिम्पोङ जाने त यहाँ माथिबाट अघि मुढीबाट मेन रोड छुटेर यता आउनुभयो नि तपाईँहरू, त्यो मेन रोडमा गएर अनि उताबाट मकैबारीबाट।
ए ए ठिक छ।
टेस्ट चाहिँ राम्रो छ है, गाउँतिरको टेस्ट।
आँखाले बोल मायालु, मनैले बोले त कसले पो सुन्छ र।
आफैले बुझ इसारा नजरै जुधे त भुतुकै हुन्छु म।
न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा।
हो न्याउली बनैमा हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा।
है।
यो सैलुङ जाने बाटो तल होइन त भाइ?
मासतिर हो। अब कति लाग्छ त्यहाँबाट जानलाई?
सबै कच्ची बाटो हो।
अब तपाईँहरूलाई आधा घन्टा लाग्छ। आधा घन्टा लाग्छ है।
त्यो यहाँबाट देखेको त्यो हो।
के भन्ने यतापट्टि पछाडिको चाइनाको हिमाल हो, नाम चाहिँ थाहा भएन।
हो र,
माउन्ट एभरेस्ट देखिँदैन यहाँबाट?
माउन्ट एभरेस्ट देखिँदैन यता।
माउन्ट एभरेस्ट सैलुङबाट चाहिँ देख्छ होला।
सैलुङबाट चाहिँ देख्छ होला। हो।
ए ल thank you है भाइ।
भइहाल्यो।
त्यो गौरीशङ्कर।
उयो ठुलो चाहिँ गौरीशङ्कर।
हजुर।
ए ल thank you है भाइ।
यहाँबाट त्यो बोर्डहरू चाहिँ
अब चाहिँ कच्ची बाटो सुरु हो। लगभग यो कच्ची बाटो चाहिँ आधा घन्टा हिँडेपछि हामी सैलुङ पुगिन्छ भन्ने त्यो भाइहरूले। यो टमाटर हिँड्दो रहेछ होइन। बाटो चाहिँ यत्तिको ठिकै रहेछ होइन, पिच नभए पनि जे होस् पिच गर्न रेडी बनाएर राखेको छ। पुरै सलल सलल छ।
नानु, यो सैलुङ कति टाढा हो?
हजुर। सैलुङ अब माथि कालपानी जान चाहिँ 15 मिनट लाग्छ।
अँ अँ
त्यही नाइटमा चाहिँ त्यही बस्दा हुन्छ। अनि बिहान मर्निङ टाइममा चाहिँ माथि जाने भए चाहिँ 45 मिनट हिँड्नुपर्छ सिँढी ग्रेट वाल। अनि माथि कालपानीबाट माथि ग्रेट वाल चढ्नलाई डाँडामा पुग्नलाई 35-45 मिनट लाग्छ।
अँ अँ
अनि यहाँबाट त्यो कालपानी बास बस्ने ठाउँमा जानलाई चाहिँ 15 मिनट लाग्छ।
अहिले बाइकमा कहाँनिर ठ्याक्कै उ त्यो डाँडाको पछाडि हो,
औ त्यहाँनिर।
ऊ त्यो टावर जस्तो छ नि त्यहाँ सानसानो,
उ त्यो गाडी गइरहेको नि त्यही बाटो हो।
औ त्यही बाटो जाने त्यही हो।
ल thank you है नानी।
बस्ने ठाउँहरू त राम्रै होला नि होइन है?
होटलहरू राम्रो छ।
हो।
लगभग अब चाहिँ हामी बास बस्ने ठाउँ कालापानी चाहिँ आउनलाई लगभग 15 मिनट जति बाँकी छ। रात पर्न लागिसकेको छ। हामी पुग्दा ठिक्क हुने रहेछ। अहिले चाहिँ हामी लगभग सैलुङको चाहिँ बास बस्ने ठाउँ कालापानी चाहिँ पुग्न लागेको छौँ, बाटोमा छौँ। यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देखिरहेछ अहिले चाहिँ, पुरै हिमालहरू देखिरहेछ। के छ रोहित, ठिक छ होइन? रमाइलो छ?
ड्राइभ राम्रो भएको छ होइन? यस बाटो
यस ठाउँ पनि बवाल रहेछ
बाटोमा चाहिँ कुनै अप्ठ्यारो गाह्रो पिर चाहिँ केही परेको छैन यहाँ। त्यस चिसो चाहिँ बेसी चिसो छ।
अहिलेसम्म होइन?
चिसोको हकमा चाहिँ जे होस् अब आउँदाखेरि चाहिँ अर्को ज्याकेट पनि थप्ने र पन्जा र भित्र चाहिँ ट्राउजर लाउनु पर्ने रहेछ। मैले माथि मात्र लगाएँ ट्राउजर, तल चाहिँ लगाएको छैन ट्राउजर। तर ट्राउजर लगाएको भए चाहिँ अलिकति ड्रेस हिँड्नलाई चाहिँ अलिक सहज हुन्थ्यो। कस्तो लागिरहेको छ त?
एकदम बवाल, पुरै चारैतिर हिमाल देखिने रहेछ। यतापट्टि झन् सनसेट भएको कस्तो राम्रो देखायो हेर न त्यहाँ। जस अझै एक्साइटमेन्ट चाहिँ के छ भने माथि गएर भोलि चाहिँ कस्तो देखिन्छ भन्ने के है। भोलि चाहिँ कस्तो देखिन्छ, गौरीशङ्कर हिमाल देखिँदो रहेछ यहाँबाट माथि गएपछि चाहिँ अब सैलुङबाट चाहिँ माउन्ट एभरेस्ट पनि देखिन्छ भन्ने कुरा छ। बाटो चाहिँ ढुङ्गा छापेर एकदम राम्रो सरर जाने खाले बनाएको रहेछ। जाडोले यार काम्न थाल्यो, खुट्टा काम्न थालिसक्यो जाडो। अब चाहिँ कालापानी पनि आइयो जस्तो छ। यता नि तिहार लागेछ, झिलिमिली छ पुरै। कालापानी यता रहेछ। झिलिमिली रहेछ यहाँ पनि। लगभग रातै पऱ्यो है, 6 नै बज्यो। हामी चाहिँ कालापानी आइयो अहिले।
भनेर होटल खोज्दैछौँ।
कता रे नानी? यो मासतिर बस्ने ठाउँहरू छ?
होटलहरू छ। बाइक कहाँसम्म जान्छ? बाइक कहाँसम्म जान्छ?
बाइक त मुखमारीसम्म मात्रै जान्छ भाइ। बस्ने ठाउँ त यतातिर पनि छ।
छ? ल ल, thank you.
नानीहरू पनि बाहिरबाट आएको हो?
हजुर।
ए, हिजो आउनु भएको हो?
आज।
बिहान आउनु भएको?
कस्तो सुत्ने बस्ने ठाउँहरू त राम्रै छ, सुत्ने ठाउँहरू।
हामी फेरि अब यसो
सैलुङ जाने चाहिँ यहीँबाट रहेछ। हामी चाहिँ यो गेटभन्दा थोरै माथि गएर बस्नुपर्छ।
यहाँबाट उता, यहाँबाट उता जाने यो ग्रेट वाल, ग्रेट वाल।
ल, हामी चाहिँ होटलमा आइपुगेका छौँ। यहीँ रहेछ होटल हामी बस्ने आज। यस्तो छ। बाहिर आएको भने
हो, थरथर्दै कमायो यार मलाई चलायो, बाइक चलायो भएर होला।
होइन त, यहाँ त बाइक नचलाने आफै यहाँ त
हो,
तुम्बा खाएपछि तातो, तुम्बा खाएपछि तातो हुन्छ।
हातै कहाँ यार थरथर्दै यार। अँ ल
जस हिजोभन्दा धेरै जाडो रहेछ है।
हो, तुङमा हानिहालौँ पहिल्यै अनि
तुम्बा पनि चिसै छ क्या, भाँडा त तातो छैन। फोटो नि गर्नु।
कहाँ पर्यो घर झन्मै चिन जान गरौँ कि
ल, सैलुङमा आएर चाहिँ हामीले आलु खाँदैछौँ। ठिक छ आलु?
आलु बेस्ट।
बेस्ट छ। कस्तो छ सर?
ठिक छ, एकदम मिठो छ।
उहाँ चाहिँ हाम्रो अर्थ मन्त्रालयको सर हो। हाम्रो खनाल सरको आफन्तै पर्नुहुन्छ।
खनालो तपाईँ।
फर्के कि मै चन्नी भेटैमा भयो बाटैमा सुन्दरी तामाङनी। दिन्छु दर्शन गरेर फर्के कि मै चन्नी भेटैमा भयो बाटैमा सुन्दरी तामाङनी। हाम्रो त फेदाको खेतैमा तिमी सही भन्नुपर्छ, म छोरो अर्कै घर भए नि मलाई त तामाङनी मनपर्छ। समुदाय अर्को भए नि सँगसँगै तामाङको मन मिले पिरती लगाइदिउँ कि के छ नि विचार मैच्याङको, मन मिले पिरती लगाइदिउँ कि के छ नि विचार मैच्याङको। गाउने हो हामी त सैलुङ्गे च्याम्बा हो, मन मिले पिरती लाउने हो। दोलखा फेदा मेरो त घर, घर चाहिँ मेरो अधिकारी। मैच्याङले हुन्छ भनेदेखि लगाइदिउँला माया पिराती, मैच्याङले हुन्छ भनेदेखि लगाइदिउँला माया पिराती।
ल यही सैलिङ खाना।
सैलुङको खाना यही हो है।
ल त्यो सबै उस गर त,
यो घिउ हालेर खाने हो।
घिउ हालेर खाने ल, चौरीको घिउ हो।
चौरीको घिउ आउँछ यो चाहिँ होइन सर? चौरीको सर, चौरी घिउ आउँछ सर।
ल नारायण सुरु।
ल ठिक छ, ल।
कस्तो छ?
बबाल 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 यतिको सिम्पल ठिक छ।
सिम्पल हो सर, भिआइपी होइन, सिम्पल।
खै कुन चाहिँ हो?
होइन सिम्पलमै बस्ने हो। उ त्यो नाम के त अलिक बनाउँदै हुनुहुँदो रहेछ तपाईँले है।
हजुर सर, अब
बाहिर बत्ती बाले हो त हुन्छ नि।
बत्ती बल्छ छ सर,
वाइफाईहरू त छ होला नि।
हो यति
यहाँ छ इयरपिस समात्नु सर।
ल